नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ Call Kantipur 5 to 6 like every single day, and I'm your host Sudip Shrestha र मसँग हुनुहुन्छ one of my childhood hero, होइन, थ्री स्टार क्लब जबदेखि मैले सुनेको थिएँ, फुटबल जबदेखि हेर्न थालेँ, मैले उहाँलाई निकै नै अगाडि बढेर हेरिरहेको हुन्थेँ। And as a keeper is very surprising, अनि पक्कै पनि this is a very like crucial interview for me, होइन। So it will be wonderful talking with him. So I am talking about none other than the former captain Upendra Man Singh. So Upendraji, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सो उपेन्द्रजी, फर्स्ट अफ अल वर्ल्ड कप कस्तो चलिरहेको छ? कतिको फलो गरिरहनुहुन्छ म्याचेसहरू?
वर्ल्ड कप त अब वर्ल्ड कप त फलो गरिरहेको छु होइन। अब हामी जस्तो खेलाडीले, पूर्व खेलाडीहरू, अब फुटबलमा जिन्दगी बिताइसकेको मान्छेहरू त यो वर्ल्ड कप भनेको त हाम्रो दसैँ तिहार जस्तै हो होइन। अब दसैँ तिहार भनेको वर्षको एकचोटि आउँछ, यो वर्ल्ड कप भनेको 4 वर्षमा एकचोटि आउने भएको कारणले गर्दाखेरि यसमा धेरै कुराहरू सिक्ने हामीले पाइन्छ र नयाँ नयाँ कुराहरू देख्न पाइन्छ, नयाँ नयाँ खेलाडीहरू चाहिँ को उत्पन्न भएको हामीले देख्न पाइन्छ होइन।
4 वर्ष।
त्यो भएको कारणले गर्दाखेरि यो वर्ल्ड कप चाहिँ हाम्रो लागि विशेष नै हुन्छ।
हजुर, सो पक्कै पनि अब उपेन्द्रजी, त्यहाँ वर्ल्ड कप पनि हामी कुराकानी गर्छौँ, तर कुरा गरौँ तपाईँको अर्ली डेजको। तपाईँले 1990बाट खेल्न थाल्नुभएको, 1991मा नेसनल टिममा पर्नु भएको थियो।
हजुर हजुर,
सो कस्तो रह्यो त्यो जर्नी? त्यति बेलाको जर्नी कतिको गाह्रो थियो एउटा स्पोर्ट्स पर्सन?
त्यो बेला त एकदमै टफ थियो हाम्रो होइन। अब हाम्रो एउटा सानो सानो स्कुलमा पढ्दाखेरि अब हाम्रो आइडलहरू भनौँ न होइन, हामीले स्कुलमा पढ्दाखेरि नाम सुनेको हो भनेको चाहिँ अब मणि शाह, उमेश प्रधान होइन, त्योभन्दा पनि सिनियरहरू राजु काजी शाक्य, गणेश थापा, उहाँहरूको चाहिँ हामीले नाम सुन्थ्यौँ स्कुलमा हुँदाखेरि। अनि हामी पनि स्कुलमा फुटबल खेल्थ्यौँ होइन। अनि स्कुलमा सानो सानो हुँदाखेरि त अब हामी टोलमै खेल्थ्यौँ होइन, एउटा सानो बल ल्याएर टोलमै खेल्थ्यौँ। र हामीलाई पनि अब कहिले हामी पनि यस्तो एउटा चाहिँ नेपालको राष्ट्रिय खेलाडी चाहिँ नि बनौँ भन्ने इच्छा हामीसँग धेरै थियो। अनि त्यो अनुरूप चाहिँ अब हामीले पनि स्कुलमा पछि म चाहिँ नेपाल पुलिस स्कुलमा चाहिँ मैले पढ्न अध्ययन गरेँ। त्यहाँ चाहिँ एउटा ग्राउन्डहरू सबै कोचहरूको मैले सुविधा पाएँ। त्यो भएको कारणले गर्दाखेरि मैले त्यहाँ फुटबल चाहिँ राम्रो सिक्ने अवसर पनि पाएँ। अनि त्यसपछि मैले हामी स्कुलमा हुँदाखेरि हामी स्कुल च्याम्पियन पनि भएँ, एज अ गोलकिपरको रूपमा मैले खेल्थेँ। त्यसपछि एसएससी, त्यो बेलामा चाहिँ एसएससी दिइसकेपछि 6 महिनाको बिदा हुन्थ्यो। त्यो बिदाको टाइममा चाहिँ मैले ठ्याक्कै रङ्गशालामा अन्डर 16को छनौट भनेर एउटा सूचना मैले देखेँ। अनि त्यो सूचना किन अब हाम्रो त्यो फ्री टाइम हो, ल गयो जाऊँ न त्यहाँ गएर हामी पनि एउटा छनौटमा भाग लिउँ भन्ने हिसाबमा म गएँ। तर लक्किली भनौँ न, म चाहिँ त्यो सेलेक्सनमा चाहिँ अन्तिम समयसम्म म त्यो अन्डर 16मा चाहिँ पढ्न सफल भएँ। अनि त्यहाँबाट चाहिँ मेरो अन्तर्राष्ट्रिय फुटबल जगतमा चाहिँ मेरो फुटबलको चाहिँ नि इन्टरनेसनली चाहिँ मेरो सुरु भयो त्यहाँदेखिबाट।
सो उपेन्द्रजी, मलाई सोध्न मन लाग्यो होइन, म पनि अब सानोमा हुँदाखेरि फुटबल खेल्दाखेरि होइन, सबैजनालाई चाहिँ गोल हान्ने इच्छा होइन, किन विश्वभरि पनि चिनिने भने चाहिँ अब एउटा स्ट्राइकर जसले गोल हान्यो, जसले ड्रिबल गर्यो, त्यसलाई त्यसकै नाम अगाडि आइरहेको हुन्छ।
हजुर हजुर
तर तपाईँ एज अ किपर आउनु भएको थियो होइन, एकदमै थोरै व्यक्तिलाई चाहिँ एउटा एज अ गोलकिपर बनाउँ भन्ने खालको सोच्नु, किन अहिलेको टाइममा पनि हामी हेऱ्यौँ भने अलिकति दौडिन नसक्ने, अलिकति हेल्दी साइडतिर भएको, अलिकति चबी साइडतिर भएकोहरूलाई चाहिँ एज अ किपर भनेर राखिन्छ होइन, जसलाई खेल्न धेरै आउँदैन भने किपर राखिन्छ।
हजुर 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 हजुर
अनि मलाई त्यो अचम्म लाग्थ्यो होइन, कि किपर भनेको त झन् गोल रक्षक हो होइन, सो उहाँले जति गोल रोक्यो त्यति नै टिमले राम्रो फाइदा हुने हो।
हजुर।
सो तपाईँलाई पनि एज अ किपर अगाडि आउनु चाहिँ कसरी, कसले चाहिँ प्रोत्साहित गर्यो?
अब हजुरले भने जस्तै पहिला फुटबल भनेको, फुटबलमा चाहिँ किपर भनेको चाहिँ अलिकति कस्तो भन्दाखेरि त्यति अब काम नलाग्ने पोजिसन जस्तो ठान्थ्यो कि पहिला। त्यो बेलामा होइन, त्यो बेलामा के हुन्थेन।
अहिले पनि त्यस्तै सोध्छ।
अब एज अ हामी गोलकिपर खेल्दाखेरि अब कोच त हुन्छ टिममा होइन, तर हो टिमले चाहिँ नि सम्पूर्ण खेलाडीहरूलाई चाहिँ नि ट्रेनिङहरू चाहिँ दिइरहन्छ। अनि हामी चाहिँ एज अ गोलकिपर चाहिँ हामी चाहिँ सौतेलीको छोरा जस्तै तिम्रो छुट्टै गर उतै गर भनेर एउटा बल दिएर हामीले छुट्टै गर्ने ट्रेन थियो कि त्यो बेलामा। तर अहिले आएर मोडर्न फुटबलमा त्यो एकदमै चेन्ज भइसकेको छ। किन भन्दाखेरि अहिले त गोलकिपरको पनि स्पेसल गोलकिपर कोचै हुन्छ होइन, उसको स्पेसल ट्रेनिङ नै हुन्छ, धेरै चिजहरू परिवर्तन भइसकेको अवस्था थियो। त्यो बेलामा म कसरी गोलकिपर भएँ भन्दाखेरि दुईवटा कुरामा, एउटा चाहिँ मलाई एकदमै रनिङ गर्न मन नलाग्ने अल्छी होइन, किन भन्दाखेरि त्यो धेरै दौडिनुपर्छ नि त मिडफिल्ड फरवर्डहरू होइन।
ओके।
त्यो अनि त्यसपछि चाहिँ अर्को चाहिँ मेरो म स्कुलमा हुँदाखेरि मेरो जिम्नास्टिक पनि मेरो राम्रो थियो, मेरो जिउहरू एकदम फ्लेक्सिबिलिटी थियो। म पुलिस स्कुलमा म जिम्नास्टिकमा नम्बर 1 थिएँ क्या। त्यसले गर्दाखेरि पनि एउटा गोलकिपर पोजिसनको लागि त्यो जिम्नास्टिकले गर्दाखेरि पनि मलाई चाहिँ अलिकति डाइभिङहरू हान्नको लागि एजिलिटीमा चाहिँ मलाई धेरै सहयोग पुगेको कारणले गर्दाखेरि र मलाई धेरै दौडिनु चाहिँ मन लाग्यो, स्ट्यामिना मेरो थिएन, त्यो भएर चाहिँ म गोलकिपर बन्न पुगेँ।
है। सो हुन त अब दुवै साइडको तपाईँको कुरा सुन्दाखेरि यता फ्लेक्सिबिलिटी पनि चाहियो गोलकिपरको लागि।
हजुर हजुर,
सो यसपालि पक्कै पनि अब हामीले गोलकिपर किन भोजिनियो क्यापोडेभिराको निकै नै पपुलर हुनुभएको छ होइन।
भर्जिनियो, हजुर
सो धेरै सेभ गर्नुभएको छ होइन।
हजुर
सो तपाईँले चाहिँ एज अ गोलकिपर कसलाई चाहिँ भनौँ न आफ्नो आइडल होइन, कसलाई चाहिँ हेरेर तपाईँले चाहिँ मोटिभेट हुनुभएको छ?
हजुर। अब म खेल्दाखेरि भनौँ न जर्मनको, प्रायः जसो जर्मनको गोलकिपरलाई चाहिँ मैले फलो गर्थेँ। जस्तै त्यो ओलिभर कान त त्यो त आउटस्ट्यान्डिङ भयो, त्यसपछि त्योभन्दा अगाडि एन्ड्रेस कोप्केहरू भयो, अनि त्यसपछि नोयर अहिले 2014मा जुन नोयरले एउटा गोलकिपरले चाहिँ एउटा नयाँ भूमिकाको चाहिँ निर्वाह गर्यो क्या, जुन चाहिँ पहिला गोलकिपर भएर पनि अगाडि आएर खेल्ने एज अ लिब्रोको रूपमा होइन खेल्ने चाहिँ ट्रेन्ड जुन के अरे यो नोयरले चाहिँ एउटा 2014मा चाहिँ इन्ट्रोड्युस गर्यो, त्यो विश्व फुटबलको लागि त्यो एउटा गोलकिपरमा चाहिँ एउटा नयाँ ट्रेन्ड्स आयो कि गोलकिपर खालि हातले मात्र समात्ने होइन कि गोलकिपर भएपछि अब अगाडि आएर एज अ फिल्ड प्लेयर पनि खेल्नुपर्छ भन्ने ट्रेन्ड्स त्यहाँबाट सुरु भयो।
2002को ओलिभर खान, नयर, पर्छ,
र त्यसपछि चाहिँ अहिलेको मोडर्न गोलकिपरको चाहिँ हातले समात्ने मात्रै होइन, उसको फुटवर्क पनि एकदम राम्रो हुन्छ, ऊ त फिल्ड प्लेयर जस्तो उसको स्किल पनि हुनुपर्छ, कन्ट्रोलिङ, ड्रिब्लिङ सबै उसको त्यो चाहिँ हुनुपर्छ भन्ने चाहिँ त्यो त्यहाँबाट चाहिँ सुरु भयो जस्तो लाग्छ मलाई।
स्किल पनि हुन्छ। सो मेरो लागि चाहिँ गोलकिपर एउटा आइडल गर्दाखेरि एक त तपाईँ भइहाल्यो, म थुप्रै थ्री स्टारको म्याचहरू चाहिँ एकदम फलो गर्थेँ।
हजुर
अब मेरो घर पनि त्यही भएर म सोमा पनि धेरै पटक भनिसकेँ म थ्री स्टारको नजिकै बस्थेँ। अनि तपाईँको भयो, सञ्जीव शिल्पकार दाईको भयो, अनि त्यहाँ बसेर गफहरू खुब सुन्थेँ।
हजुर हजुर,
तपाईँसँगै गएर हाम्रो ओलिभर कान, मेरो I think मेरो पहिलो विश्वकप 2002को जर्मनमा म धेरै नै सपोर्ट गर्थेँ होइन।
Oliver कान, हजुर, ए
अहिले पोर्चुगल भयो त नि, त्यति बेला जर्मनमा चाहिँ थिएँ। अनि ओलिभर कान तपाईँलाई हेरेर चाहिँ मैले धेरै कुरा सिकेँ होइन। सो एज अ किपरै खेल्थेँ म त्यति बेला पनि। अनि प्लस अलिकति हाइट पनि चाहिन्छ भन्ने चाहिँ मलाई अनुभव हुन थाल्यो किपर भइसकेपछि।
हजुर,
सो तपाईँले यत्रो वर्षको जर्नी होइन, लगभग 30वटा बढी इन्टरनेसनल एज अ क्याप्टेन खेल्नु भएको छ होइन, डोमेस्टिक त कति धेरै खेल्नु भएको छ, एज अ थ्री स्टार धेरै ट्रफीहरू जित्नु भएको छ।
हजुर।
सो तपाईँले पछिल्लो सबै त्यो म्याचेसहरू हेर्दाखेरि तपाईँलाई एकदमै याद आउने कुनै म्याच छ तपाईँलाई? म मेरोबाट भन्छु तपाईँको कुन छ भनेर चाहिँ, तपाईँको चाहिँ भन्नु पहिला।
अब हुन्छ पहिला अब मेरो अब फुटबलको मेरोको इतिहासमा चाहिँ मैले तपाईँले भने जस्तो मैले धेरै नेसनल र इन्टरनेसनल म्याचहरू खेलेँ र एभ्री म्याच चाहिँ मेरो लागि इम्पोर्टेन्ट हुन्थ्यो र एभ्री म्याच चाहिँ मेरो लागि इतिहास बन्दै जान्थ्यो क्या होइन। अब जस्तै मैले सुरुमा 1991मा मैले फर्स्ट डेब्यू गरेँ होइन राष्ट्रिय टिमको। त्यो बेला म भर्खर 17 वर्षको थिएँ होइन, यङ थिएँ।
हजुर
अब जुन मेरो आइडल हो मैले टिभीमा हेर्थेँ, तिनीहरूसँगै म सँगै खेल्न पाउँदाखेरि मलाई छुट्टै आनन्द पनि आयो, एउटा नर्भस पनि भयो क्या।
हजुर
यत्रो सिनियर दाईहरू मैले टिभीमा हेरेको, उहाँहरूसँग सँगै खेल्न पाउँदाखेरि त मलाई त एकदम कस्तो नर्भस के होइन, बलै समात्न नजाने जस्तो पनि भयो। त्यतिखेर मेरो त्यति पर्फर्मेन्स पनि राम्रो भएन, तर सिनियरहरूले मलाई मोटिभेट गरे, तिमीसँग क्वालिटी छ, तिमी नेपालको फ्युचर हो, तिमीले चाहिँ गर्नुपर्छ भन्दै उहाँहरूले म हौसला प्रदान गर्नुभयो सिनियर दाईहरूले पनि। अनि त्यो बावजुद मैले फुटबलमा चाहिँ मेरो जर्नी सुरु भयो। त्यसपछि सेकेन्ड चाहिँ नि भनौँ न आठौँ छैटौँ चाहिँ नि साफ मेरो लागि चाहिँ एउटा मेमोरेबल भयो होइन। त्यसमा चाहिँ हामीले चाहिँ एउटै मात्र गोल्ड मेडल हामीले फुटबलमा एज अ होल इभेन्टमा फुटबलले मात्र एउटा मात्र गोल्ड ल्यायो त्यो बेलामा, नाम देशको नाम नै हामीले फुटबल हान्यो, त्यो पनि इन्डियासँग लास्ट गेम टाइब्रेकरमा 2-2 गोल ड्र भएर लास्टमा टाइब्रेकरमा मैले सेभ गरेर हामीले चाहिँ गोल्ड मेडल त्यो चाहिँ मेरो लागि एकदमै त्यो त Proudest चाहिँ नेपालको लागि एकदमै मेरो लागि चाहिँ ठुलो चाहिँ भनौँ न एउटा इतिहास पनि हो मेरो लागि होइन अहिले भन्नुपर्दाखेरि।
है, टाइब्रेकरमा proudest moment for Nepal.
अनि त्यसै एज अ क्लबबाट खेल्दाखेरि थ्री स्टारबाट हामी एउटा लिग च्याम्पियन भएँ होइन। अब त्यो लिग च्याम्पियन हुँदाखेरि अब मैले गाडी पनि पाएँ, यारिस गाडी पनि पाएँ। त्यो त एउटा हिस्ट्री नै हो मेरो लाइफमा होइन, नेपाल जस्तो देशमा खेलेर एउटा यारिस गाडी पाउनु। त्यसको लागि त्यो बेलाको चाहिँ एन्फाको जुन अध्यक्ष गणेश थापाको चाहिँ नेतृत्वमा थियो, त्यो बेलामा खेलाडीहरूलाई प्रोत्साहन गर्ने चाहिँ धेरै उहाँले गर्नुभएको थियो। मोटरसाइकल, गाडी, पछि आएर अपार्टमेन्ट, त्यसमा मैले एउटा गाडी पाउँदाखेरि त्यसपछि हरि खड्काले पायो होइन, त्यसपछि अपार्टमेन्ट पायो। अनि त्यो पनि एउटा चाहिँ ठुलो मेरो लागि भनौँ न थ्री स्टारबाट खेल्दाखेरि लिग च्याम्पियन बनाएर बेस्ट प्लेयर पाएर होइन।
वा
त्यसपछि हामीले चाहिँ अनि काठमाडौँमै प्रेसिडेन्ट कप खेल्न पायौँ होइन।
प्रेसिडेन्ट कप म त्यही आउँदै थिएँ,
त्यहाँ सेमिफाइनल हामी चाहिँ यस्तो क्राउड, यस्तो सपोर्ट होइन, क्लबको सपोर्ट होइन, झरी परेको थ्री स्टारको यति फ्यान थियो त्यो बेलामा होइन।
झरी परिरहेको थियो। हो,
अब त्यो एउटा चाहिँ नि स्याड मोमेन्ट के भन्दा हामी त्यहाँ चाहिँ हामीले टाई ब्रेकरमा सेमी फाइनलमा फेरि टाई ब्रेकरमा हामीले हार्यौँ।
सेमी फाइनलमा हार्नु भएको थियो होइन, टाई ब्रेकरमा हारेको थियो।
त्यो बेला मैले एउटा सेभ गरेको थिएँ, हाम्रो निराजन भाइले त्यो एउटा बल छिराएको भए चाहिँ ड्र हुन्थ्यो। निराजन भाइले चाहिँ त्यो पेनाल्टी मिस गरेको कारणले गर्दाखेरि हामी त्यहाँ चाहिँ हामी चुक्नु पर्यो। त्यो चाहिँ एउटा मेरो भनौँ न लाइफमा अलिकति भनौँ यत्रो क्राउडमा त्यो जितेर होइन हामीले त्यो चाहिँ नि फाइनल खेल्नु पाएको भए त्यो माहौलै छुट्टै हुन्थ्यो कि होइन।
तपाईँको मात्र होइन, तपाईँको मात्र होइन, त्यो सायद त्यति बेला फुटबल प्रेमीहरू सबैको मनमा चाहिँ लागेको थियो।
हजुर, एकदमै निराश।
र त्यो रङ्गशालामा हुँदाखेरि मलाई यो चाहिँ सञ्जीव शिल्पकार दाइले नै सेयर गर्नुभएको कुरा होइन, so I want to share with my audience as well. So त्यति बेला झरी परिरहेको थियो होइन, अनि केटा मान्छे झरी पर्दाखेरि चाहिँ धुरु धुरु रुन्छ भनेको त्यो मोमेन्ट थियो भनेर भन्नुभएको थियो।
हजुर हजुर
किनभने सञ्जीव दाईको त्यति बेलाको कमेन्ट्री रहेको थियो र उहाँले कमेन्ट्रीमा अनि उपेन्द्र मान सिंह भन्दाखेरि पनि त्यो आँखाबाट आँसु, त्यो जोस।
हजुर हजुर हजुर
अनि जब त्यो फाइनल म्याच सकेपछि सबैजना रङ्गशालामा आउँदाखेरि चाहिँ सबैको आँखामा आँसु थियो, त्यो देखिन्थ्यो, तर झरी परेकोले चाहिँ अझ प्रष्ट रूपमा देख्न पाएनौँ।
हजुर हो
सो मेरो लागि पनि घरमा बसेर त्यो हेरिराख्दाखेरि गुज बम्स म्याच हो सर।
हजुर हो। त्यो चाहिँ एकदमै बेस्ट गेम खेलेको थियो थ्री स्टारले होइन। त्यो चाहिँ एउटा नेसनल टिमकैले खेलेको जस्तो पर्फर्मेन्स गरेको थियो थ्री स्टार। त्यो बेलामा थ्री स्टार एकदम जल्लो बल्लो थियो होइन। हाम्रो एउटा चाहिँ क्लबमा एकदम टिम पनि हाम्रो राम्रो थियो। अब एउटा सिनियर जुनियर होइन एकदमै राम्रो प्लेयरहरू चाहिँ नि हाम्रो त्यो बेलामा चाहिँ नि यो टिम बनाउनेमा हाम्रो चाहिँ नि ललित दाई स्वर्गीय एन्फाको भाइस प्रेसिडेन्ट थियो उहाँ होइन। ललित दाईको ठुलो योगदान थियो त्यो टिम बनाउनुमा होइन।
हजुर हजुर,
उहाँको भाइ जयकृष्ण, उहाँहरू एउटा चाहिँ नि भनौँ न त्यो बेलामा थ्री स्टारको क्लबको चाहिँ एउटा टिम एकदमै राम्रो थियो, जोसिलो टिम थियो। होल पाटनै उठेर आउँथ्यो कि थ्री स्टार भनेपछि त्यो एउटा माहौल थियो त्यो टाइममा चाहिँ।
ओ पक्कै पनि मेरो एक्सपिरियन्स पहिलो मैले रङ्गशालामा गएर म्याच हेरेको भनेको 3 स्टार भर्सेस ब्रिगेड बोइज थियो कि को थियो त्यति बेला होइन।
हजुर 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 क्रिकेट वाइज
मेरो फर्स्ट म्याच जस्ट 3 स्टारको थियो, मलाई याद छ होइन। र अब कुरा गरौँ उपेन्द्रजी, अब तपाईँलाई म यो प्रश्न सोध्छु, तपाईँ एन्फाको कुनै पनि सदस्य हुनुहुन्न, तपाईँ एन्फामा हुनुहुन्न, एज अ प्लेयर मलाई उत्तर दिनु होला है त। तपाईँले भन्नुभयो तपाईँले एज अ प्लेयर खेलेर होइन गाडी पाउनुभयो, अपार्टमेन्ट पाउनुभयो, त्यो ठाउँमा थियो नेपाली फुटबल र अहिलेको ठाउँमा हेर्दाखेरि हामीलाई फिफाले ब्यान गरेको छ।
हजुर
यो जस्तो निराशजनक जहाँ कि विश्वभरि हाम्रो वर्ल्ड कपलाई लिएर चाहिँ भनौँ न त्यहाँनिर फेस्टिभलको वेमा मनाइरहेको छौँ भने चाहिँ विडम्बना के छ, हाम्रो नेपालको फुटबल अहिले ब्यान छ।
हजुर।
सो त्यसलाई कसरी हेर्नु भएको छ एज अ प्लेयर भन्नु होला?
एज अ प्लेयर मैले भन्नुपर्दाखेरि त सबैभन्दा यो ब्यानले असर पर्ने भनेको खेलाडीहरूलाई होइन। किन भन्दाखेरि जुन खेलाडीहरूले आफ्नो भन्न खेललाई आफ्नो पेसा बनाएर जुन अगाडि बढाइरहेको अवस्थामा होइन, अब जुन एउटा देशमा फुटबल नियमित लिग नहुनु पनि एउटा खेलाडीहरूलाई त दुर्भाग्य हो होइन। त्यसमाथि पनि सधैँ चाहिँ एन्फामा चाहिँ विवाद, सधैँ चाहिँ भनौँ न कार्यक्रमहरू गर्न नसक्ने होइन। योले गर्दाखेरि बिचमा तपाईँको धेरै खेलाडीहरू किन भन्दाखेरि नेपालमा फुटबल हुँदैन भन्ने एउटा चाहिँ मनोविज्ञान खेलाडीमा उत्पन्न भइसकेपछि धेरै जस्तो खेलाडीहरू विदेश पलायन भएको कुरा तपाईँ हामीले थाहा नै छ होइन।
सबैलाई थाहा छ।
अब त्यसमाथि झन् त्यसमा झन् झनै मान्छेहरू डिप्रेसन, खेलाडीहरू डिप्रेसन भइरहेको अवस्थामा लिग पनि नियमित रूपमा नभइरहेको बेलामा अब हुन्छ कि हुन्छ कि भन्ने आशा थियो होइन। तर त्यो आशाका बावजुद पनि तर यो ठाउँ अहिलेसम्म आउँदाखेरि झन् फिफाले एन्फालाई ब्यान गर्नु भनेको त यो त एकदमै नेपाली फुटबलको लागि होइन, खेलाडीहरूको लागि चाहिँ योभन्दा दुःखद अवस्था चाहिँ आउँदैन जस्तो मलाई लाग्छ होइन। त्यो भएको कारणले एज अ प्लेयर म पनि एउटा प्लेयर होइन, अब हाम्रो पालोमा त एउटा एज अ म प्लेयर हुँदाखेरि खेल्ने भनेको एउटा आफ्नो एउटा नाम इज्जत एउटा देशको लागि, देशको प्रतिष्ठाको लागि हामी खेल्थ्यौँ होइन। अब समय र परिस्थिति अनुसार बिस्तारै बिस्तारै व्यावसायिक फुटबल हुँदै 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 गएको छ होइन। विश्वमा पनि अहिले फुटबल चाहिँ उच्च व्यावसायिक रूपमा गइसकेको अवस्था छ र नेपालमा पनि त्यही क्रममा हाम्रो पालादेखि अहिलेसम्म आउँदाखेरि त्यसमा धेरै फुटबलमा धेरै फड्को मारिसकेको अवस्था थियो होइन। एउटा क्लब चाहिँ एउटा कम्युनिटी बेसबाट चलाएको क्लब होइन, एउटा ठाउँको लागि खेल्ने, एउटा भनौँ न एउटा नामको लागि खेल्ने फुटबल चाहिँ पछि आएर अहिलेसम्म आउँदाखेरि एउटा फुटबलले एउटा नेपालमा पनि एउटा व्यावसायिक रूप व्यावसायिकरण भइसकेको अवस्था थियो र त्यो व्यावसायिक अवस्था भइरहेको अवस्थामा पनि बिचमा पटक पटक फुटबलको विवादले गर्दाखेरि यो लिग कन्टिन्यू हुन नसकेको कारणले गर्दाखेरि यसमा पनि खेलाडीलाई चाहिँ असर चाहिँ परेको थियो होइन। अब यो ब्यानले त अब झन् खेलाडीहरूको चाहिँ फुटबलप्रतिको आशै मरेको जस्तो मलाई लागिरहेछ। किन भन्दा अब के हुने हो, अब के हुने हो फुटबल होइन?
खेलाडीको मात्र पनि हाम्रो पनि आशा मरे जस्तो भइरहेछ।
अब फुटबल अब यो के सधैँको लागि ब्यान हुने हो कि अब यसले कति चाहिँ नि समय लाग्छ होइन? बल्ल बल्ल एउटा नेपालको फुटबल यो एउटा लेभलमा पुगेको थियो, त्यसबाट फेरि जिरोमा जाँदाखेरि त यसमा त अवश्य रूपमा खेलाडी त अब मर्ने नै भयो। अब होइन,
हजुर, कहाँनिर चुक्यौँ जस्तो लाग्छ उपेन्द्रजी होइन? किनभने हाम्रो यो जुन एन्टायर इयर छ, तपाईँले भन्नुभयो 2003-2तिर जुन तपाईँले प्रेसिडेन्ट कपहरू खेल्नुभयो, राम्रो हुँदै थियो। मलाई अझै पनि याद छ जुन समयमा न्यु रोडको गेम हुन्थ्यो, न्यु रोडको सबै पसल बन्द गरेर मान्छेहरू हेर्न आउँथे। थ्री स्टारको गेम हुन्थ्यो, थ्री स्टारका पाटनभरिकाहरू जान्थे।
मनाङ आरसिटी।
जावला खेलको हुँदा त्यस्तै हुन्थ्यो, मनाङ मर्स्याङदीको त्यस्तै हुन्थ्यो, आरसिटी। सो यो अन्य क्लबहरू त्यसरी फ्यान आउने एउटा खेल होइन, तपाईँले भन्नु एउटा गाडी अपार्टमेन्ट पाउने एउटा समय थियो प्लेयरहरूको लागि, जुन समयमा साँच्चीकै भन्नुपर्दा नेपाली क्रिकेट कता थियो कता थियो थाहा थिएन। बल्ल तल्ल बिस्तारै हाम्रो खेलाडीहरू आइराख्नु भएको थियो, मेहबुब आलमहरू आइराख्नु भएको थियो, शक्ति गौचन आइराख्नु भएको थियो, त्यो भर्खर उदाउने क्रम रहेको थियो। फुटबल धेरै अगाडि थियो। तर कुन वर्ष चाहिँ तपाईँलाई लाग्छ कि हाम्रो फुटबल चुक्यो र यहाँबाट चाहिँ नेपाली फुटबलको चाहिँ डाउनफल भयो जस्तो लाग्छ यहाँलाई?
अब मेरो एनालाइसिसमा चाहिँ अब एउटा नेपाली फुटबलले एउटा व्यावसायिक फुटबलको एउटा गति लिइरहेको अवस्था थियो, जुन 2000 हामी यो प्रेसिडेन्ट कप खेल्दाखेरि त्यो बेलामा थ्री स्टार मनाङ होइन ले चाहिँ एउटा खेलाडीलाई राम्रो चाहिँ नि
आर्मी
विभागीय त भइहाल्यो होइन, त्यो बाहेक पनि प्राइभेट क्लब हो, मछिन्द्र भयो, थ्री स्टार भयो, त्यो बेलामा मनाङ भयो, त्यो क्लबहरू चाहिँ नि उच्च व्यावसायिकमा चाहिँ अगाडि बढिरहेको थियो।
बढिरहेको थियो पक्कै पनि,
त्यो बेलामा खेलाडीहरूलाई उनीहरूले चाहिँ स्यालेरी पेमेन्ट राम्रो पेमेन्ट गर्ने अवस्था, महिनाको 1-1.5 लाख 2 लाखसम्म पनि राम्रो राष्ट्रिय खेलाडीले पाउने अवस्था सिर्जना भइसकेको थियो नेपालमा होइन।
पक्कै पनि हो।
त्यो भनेको नेपालको कन्टेक्स्टमा त्यो एउटा खेलाडीको लागि चाहिँ एउटा राम्रो चाहिँ भनौँ न फाइनेन्सियली चाहिँ एउटा सस्टेनेबल हुने एउटा राम्रो वातावरण चाहिँ फुटबलले बनाइसकेको अवस्था थियो होइन। अब यो कहाँबाट यो चाहिँ नि ब्रेक लाग्यो भन्दाखेरि चाहिँ
ठ्याक्क त्यो यो इयरबाट
जब यो फुटबलमा चाहिँ नि जुन एउटा गणेश थापालाई जुन एउटा फिफाले ब्यान गर्यो नि होइन, एउटा चाहिँ नि 10 वर्ष सस्पेन्ड भनेर जुन फिफाले ब्यान गर्यो गणेश थापालाई, त्यहाँदेखि चाहिँ नेपालको फुटबलको चाहिँ विवाद चाहिँ सुरु भयो क्या होइन। त्यहाँबाट चाहिँ नेपालको विवाद सुरु भयो जस्तो मलाई लाग्छ होइन। त्यो विवाद सुरु भए तापनि कामहरू चाहिँ भइरहेको थियो होइन, लिगहरू भइरहेको अवस्था थियो होइन। त्यो हुँदा हुँदा त्यहाँको अनि त्यो जुन चुनाव हुने, एन्फाको चुनाव हुने होइन, त्यो सिस्टम चाहिँ त्यहाँबाट बस्यो होइन। गणेश थापाको पालोसम्ममा चाहिँ नि एकलौटी चाहिँ हिसाबले चाहिँ नि उहाँले चलाइराख्नु भएको, सबैलाई मिलाएर उहाँले चलाइराख्नु भएको थियो।
एउटा लिडरको वेमा गइराख्नु भएको थियो।
पछि चाहिँ त्यो उहाँको सस्पेन्ड भइसकेपछि फुटबलमा चाहिँ नि धेरै व्यक्तिहरूको महत्त्वाकाङ्क्षी बढ्यो कि म पनि अध्यक्ष बन्नुपर्छ, फुटबल म आउनुपर्छ, म आउनुपर्छ भन्ने धेरै कमिसनहरू भयो होइन। त्यसपछि हाम्रो नरेन दाई आयो होइन, नरेन श्रेष्ठले पनि राम्रै थियो। अनि त्यसपछि आएर सबैजना मिलेर कर्मा छिरिङ शेर्पा आयो होइन। कर्मा छिरिङ शेर्पाको पालोमा त एज अ प्लेयरको रूपमा म पनि एज अ भाइस प्रेसिडेन्टमा मैले पनि जितेको थिएँ होइन। अब हामीले त्यहाँ पनि धेरै कामहरू पनि गरेको थियो। कर्मा छिरिङको पालोमासम्म पनि धेरै कामहरू थियो। लिग निरन्तरताले 3चोटि लिग भएको थियो, धेरै रोकिरहेको लिगलाई हामीले सुचारू गरेको थियो। त्यसपछि महिला लिगहरू भएको थियो, युथ लिगहरू भएको थियो, नेपाल सुपर लिगहरू हामीले चाहिँ गरेँ। राष्ट्रिय टिमले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिएर हामीले फुटबललाई धेरै चाहिँ अगाडि बढाएका थियौँ हाम्रो पालमा। तर बिचमा फेरि चुनावमा के भइदियो भन्दाखेरि चुनावमा हाम्रो नेपालको चाहिँ कन्टेस्टमा चुनाव भनेको चाहिँ एउटा फेयर नहुने भन्ने कुरा चाहिँ काम मात्र गरेर चाहिँ यो चुनाव चाहिँ नजित्ने भन्ने कुरा चाहिँ त्यहाँबाट मैले थाहा पाएँ क्या। किन भन्दा हामीले यति काम गरेर त हामीले जितिहाल्छ भन्ने हिसाबमा हामीले गर्यौँ, तर त्यहाँ चाहिँ कामको मूल्याङ्कन नहुने रहेछ, त्यहाँ मान्छे मिलाउनु पर्ने रहेछ भन्ने कुरा मैले बुझेन।
ओके,
म त पोलिटिकल ब्याकग्राउन्डबाट आएको होइन, अनि गाह्रो भयो त्यो बेला म पनि हार्नु पनि हारेँ।
सो एज अ खेलाडी तपाईँलाई गाह्रो भयो त्यो कुराहरू र अब
त्यसपछि अनि अर्को अनि त्यसपछि डाउनफल हुँदै हुँदै अनि पङ्कज विक्रम नेवाङको लिडरसिपमा फुटबल गयो।
अलिक डाउनफल भयो।
त्यसपछि उहाँको जुन नेतृत्वमा एउटा टिम आयो होइन, त्यो टिममा चाहिँ नि डे वानदेखि विवाद सुरु भयो कि त्यहाँ कार्य समिति, तपाईँलाई थाहा पाउन, त्यहाँदेखि विवाद सुरु भएपछि यो विवाद हुँदा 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 आज फिफाले ब्यानसम्म हुन पुग्यो।
ओके, सो अब उपेन्द्रजी होइन हामी हजुर, अब यो यहाँसम्म पुग्यो, हामीले सबैले देखिसक्यौँ। अब म चाहिँ जहिले पनि पास्टको कुरा नगरौँ, अब ल प्रेजेन्टको कुरा गरौँ।
नगरौँ।
सो तपाईँले छोटकरीमा भन्नुपर्दा के के कुराहरूमा ध्यान दियो भने चाहिँ हाम्रो यो ब्यान हट्न सक्छ जस्तो लाग्छ मलाई, छोटकरीमा भन्नुपर्दा?
अब यो बिहानै खासै भन्दाखेरि फिफाको यो नेपाल चाहिँ फिफाको ब्यानमा पर्दै पर्दैन थियो क्या। अब किन भन्दाखेरि यो गलत नेतृत्वको डिसिसनले गर्दाखेरि आज हामी ब्यान हुन पुग्यो। त्यो म किन जोड्न चाहन्छु भन्दाखेरि जुन एन्फाको एउटा चल्ने एउटा चाहिँ विधान एउटा थियो छ होइन, त्यो विधानअनुसार चल्ने हो। त्यो विधानअनुसार लास्ट टाइमको चाहिँ साधारण सभाले के भन्यो भन्दाखेरि अब 2083को चुनाव चाहिँ तहगत निर्वाचन गर्ने भन्ने हिसाबमा चाहिँ हाउसले पास गरेर निर्वाचन समिति पनि बनाउने अनि त्यसपछि तहगत निर्वाचन गर्ने भन्ने एउटा चाहिँ हाउसले पास गरेर 2083मा चुनावको ऊ थियो हाम्रो थियो। तर त्यसलाई काटेर बिचमा कार्य समितिमा फेरि अर्ली इलेक्सनमा गयो क्या। हो, विवाद त्यहाँबाट सुरु भएको खास होइन। त्यो विवाद नभएको भए 2083मा तहगत चुनाव हुन्थ्यो, जसले जित्यो नयाँ नेतृत्व आउँछ, त्यसले चाहिँ फेरि फुटबल ड्राइभ गर्थ्यो होइन, आउँथ्यो। तर बिचमा आएर त्यो जुन के अरे साधारण सभाले चाहिँ जुन निर्णय गरेको तहगत निर्वाचनलाई चाहिँ काटेर कार्य समितिले चाहिँ अर्ली इलेक्सनमा भन्ने जुन अर्ली इलेक्सनको शब्द जोड्यो नि, त्यहाँबाट विवाद सुरु भएको। त्यो विवादले गर्दाखेरि फुटबल फिफा सस्पेन्डमा पुग्यो। यो त छँदैछ होइन। यो नगरे भए खास आज हामी यो अर्ली इलेक्सनमा हामी नगएको भए यो चुनाव यो फिफाले सस्पेन्सन गर्दैन थियो, एउटा त्यो भयो पार्ट होइन।
ओके, सो हजुर,
अब यसको सोलुसन के हो भन्दाखेरि अब यसको सोलुसन भनेको चाहिँ हामी फुटबल भनेको त एउटा फ्यामिली हो नि त, एउटा बिग फ्यामिली हो नि होइन। चाहे त्यो गणेश थापाको पहिला लिडरसिपमा होस्, चाहे कर्म सिंहको लिडरसिपमा होस्, चाहे पङ्कज बिरुङ नेवार सिंह, तर त्यहाँ काम गर्ने त फुटबलको मान्छे नै हो नि, सबै क्लबहरू जिल्लाहरू सबै त्यही हो नि होइन। त्यहाँ नै विभाजन देख्यो कि होइन। त्यो भएको कारणले गर्दा अब हाम्रो नेपाली फुटबललाई जोगाउने हो र फिफा सस्पेन्डबाट चाहिँ हामी रिलिज हुने हो भने चाहिँ अब हामी सबैजना चाहिँ एक स्टेप ब्याक हुनु पऱ्यो कि। मै हुँ, यो मैले गरेँ ठिक हो, तैँले गरेको गलत हो भनेर एक अर्कालाई चाहिँ आरोप प्रति आरोप लाग्नु भन्दाखेरि पनि सबैजना बसेर अब नेपाली फुटबल के गर्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा चाहिँ म्युचुअल चाहिँ अन्डरस्ट्यान्डिङमा आएर सबैले कम्प्रोमाइजमा जानु पऱ्यो कि।
म्युचुअल डिसिजनमा हुनुभयो।
कम्प्रोमाइज विदाउट कम्प्रोमाइज त अब यो सोलुसन मैले देखेन होइन। इभन गभर्मेन्टको हिसाबमा पनि गभर्मेन्ट पनि राइट हो। गभर्मेन्ट राष्ट्रिय खेलकुद परिषद भनेको चाहिँ मोनिटरिङ बढी हो नि त सङ्घहरूको होइन। ऊ त सबै सङ्घहरूको चाहिँ मेन त राष्ट्रिय खेलकुद परिषद हो नि त। राष्ट्रिय खेलकुद परिषदले चुनाव किन नगर भनेको भए अर्ली इलेक्सनमा नगर, इलेक्सन गर्न पाउँदैन तिमीहरूले होइन, विधान विपरीत चाहिँ छ। र राष्ट्रिय खेलकुद परिषदले के भनेछ भने तहगत निर्वाचनमा जाऊ, विधान संशोधन गरेर तिमीहरू तहगत निर्वाचन जाऊ। त्यति गरे पनि त्यो सक्यो। हामी तिमीहरूको चाहिँ सङ्घप्रति हाम्रो के पनि छैन, जस्ट तिमीहरू तहगतमा जाऊ भन्ने मात्र हो नि। उसले चाहिँ उनीहरूलाई अहिले बसिरहेको मान्छेलाई हटाएर तालचा लाएर ऊ पनि त्यो हस्तक्षेपै होइन क्या होइन। अब यस्तो कुराहरू छ होइन, अब धेरै कुराहरू छ, यो पोलिटिकल कुराहरू छ। अब यो चाहिँ यदि फुटबललाई माया गर्ने हो भने फुटबलको लिडर्सहरूले यदि फुटबललाई माया गर्ने हो भने सबैजना एक स्टेप ब्याक भएर अब नेपाली फुटबललाई छातीमा चाहिँ हात हालेर अब नेपाली फुटबल हामी अगाडि बढाउँछौँ, अब नेपाली फुटबललाई अझ हामी विश्वमा चाहिँ हामी एक स्टेप अगाडि बढाउँछौँ भनेर यो सबैजना मिलेर एक अर्का यहाँ चाहिँ हाम्रो एन्फामा के भने एकले अर्कालाई कुरा काट्ने के, म भयो भने ठिक, तपाईँ भयो भने बेठिक के होइन, त्यहाँको कामको मूल्याङ्कनै नहुने के त्यहाँ।
सो भनेपछि ओभरअल चाहिँ सबैजना मिलेर काम गरौँ होइन, म्युचुअल अन्डरस्ट्यान्डिङमा आएर चाहिँ एक स्टेप ब्याक लिएर चाहिँ एउटा लिडरसिप वेमा चाहिँ जाउँ, त्यसपछि चाहिँ ब्यान हट्न सक्छ भन्ने चाहिँ हाम्रो कुरा रहेको छ।
हजुर हजुर, ब्यान हुन सक्छ र मेन चाहिँ चुनावै हो। चुनावमा चाहिँ हामी तहगत चुनावमै जानुपर्छ। चुनाव भएन भने चाहिँ यो चाहिँ यत्तिकै भइरहन्छ।
Okay, so that is the solution. So धेरैजनाको प्रश्न थियो यो टिकटकमा हामीलाई धेरैले सोधिरहनु भएको थियो कि यो हट्न के के गर्नुपर्छ भनेर। सो कुरा गरौँ, अब तपाईँले भनिहाल्नुभयो एन्फाको कसरी त्यो ब्यान हट्न सक्छ भनेर। सबैजना एक भएर नआएसम्म यो पोसिबल छैन होइन, हरेक कुरा युनिटीले नै अगाडि बढ्छ। र त्यो सँगै अब तपाईँ करियरको बारेमा कुराकानी गरौँ होइन। सो मैले पहिलादेखि नै थाहा छ, जुन अब अहिलेको समय हामी हेर्छौँ म्यान सिटी, म्यान्चेस्टर युनाइटेडको जुन डार्बी भनेको छ, रियल मड्रिड बार्सिलोनाको डार्बी भनेको छ, त्यसरी नै हाम्रो थ्री स्टार र मनाङ मर्स्याङदीको हुने गर्थ्यो। त्यति बेला कति झगडा पर्थ्यो, त्यो मैले रङ्गशालामा गएर टिभीमा खुब हेरेको होइन।
त्यो त भयो।
जब थ्री स्टारले जित्यो, थ्री स्टारले ललितपुरभरि त्यसलाई होइन ट्रफीलाई लिएर घुम्नु आउँदैन, मनाङ मर्स्याङदीले पनि त्यस्तै गर्थ्यो। सो त्यो राइभलरी चाहिँ थियो। सो तपाईँलाई त्यो समयमा हेर्दाखेरि चाहिँ कुन टिमले भनौँ या कुन चाहिँ प्लेयर, स्पेसिफिक एउटा प्लेयरले चाहिँ तपाईँलाई एकदमै गाह्रो गराउँथ्यो एज अ किपर होइन? यो आएपछि अब जस्तै अहिलेको टाइममा हुन्छ किपरहरूलाई मेसी आयो भने अलिकति डर लाग्ने, रोनाल्डो हलानहरू आयो भने चाहिँ अलिकति उहाँलाई चाहिँ टफ टाइम दिने, डर लाग्ने भन्दा टफ टाइम दिने फिल्डमा, तपाईँलाई चाहिँ कुन चाहिँ प्लेयरले दिनुहुन्थ्यो?
अब त्यो हाम्रो पालोमा, मेरो पालोमा चाहिँ अलि नेपालको अलिकति जल्दो बल्दो बल्दो स्ट्राइकरहरू भनेको जस्तै अब मनाङको चाहिँ बसन्त थापाहरू थियो होइन, बसन्त थापा सुन्नुभयो होला नि होइन, उनीहरू एकदम फर्ममा थियो, एकदम पाकी गोल हाने।
बसन्त थापा दाइ।
त्यसपछि पुलिसको हरि खड्का होइन, हरि खड्काले त अब उसको र मेरो त कम्पिटिसनै हुन्थ्यो कि खेल्दाखेरि, ऊ त पुलिसबाट खेल्थ्यो होइन, हामी थ्री स्टारबाट खेल्दाखेरि अब दाइले त म जसरी गोल हान्छु भने म तिमीलाई त एक गोल पनि हान्दिनँ भन्ने क्या, त्यस्तो पहिला गेमै त्यसो हुन्थ्यो होइन।
वाउ।
अब त्यो बेलामा चाहिँ हरि खड्काहरू चाहिँ अलिकति आउटस्ट्यान्डिङै थियो तिनीहरू चाहिँ होइन, पर्फर्मेन्स पनि वाइज पनि, अब स्किल वाइज पनि होइन, डिफेन्सलाई एक दुईजना डिफेन्स गर्ने नगर्ने अनि स्कोरिङहरू गरिराख्ने तिनीहरू चाहिँ अब जस्तै हरि खड्का, बसन्त थापाहरू चाहिँ हाम्रो टाइममा चाहिँ मेरो टाइममा म पिक फर्म हुँदाखेरि त्यो एकदमै हुन्थ्यो।
तपाईँलाई दुईजनाले चाहिँ एकदम टफ टाइम दिन्थ्यो।
अब म भर्खर भर्खर आउँदाखेरि चाहिँ मणि दाईहरू, मणि शाह, उमेश प्रधानहरू चाहिँ उनीहरू चाहिँ अलिकति डर लाग्दो थियो होइन।
तर बालगोपाल सरसँग पनि खेल्नुभयो?
अब बालगोपाल सरसँग त अब बालगोपाल र म त सँगै प्रायः एउटै टिममा खेल्थ्यौँ कि हामी एउटै टिममा होइन, चाहे थ्री स्टार होस्, चाहे आरसिटी होस्, चाहे मनाङ होस्, हामी एउटै टिममा चाहिँ खेलेको भएर ऊ र मेरो चाहिँ उसमा चाहिँ गएन हामी होइन, एउटै टिममा हुन्थ्यो।
ए ओके।
अब जस्तै यो पुलिसबाट चाहिँ हरि खड्का अनि यो बसन्त थापा, के अरे बसन्त थापा होइन, गौचन, उनीहरू चाहिँ हामी विभिन्नबाट पोजिसनबाट खेल्यो, राइभलरी पनि थियो।
त्यो चाहिँ एउटा राइभलरी चाहिँ थियो, रमाइलो पनि हुन्थ्यो त्यस्तो भयो भने होइन।
हजुर।
र त्यो सँगै गरेर तपाईँलाई भनौँ न अब त्यो क्लबहरूमा पनि होइन थ्री स्टारलाई चाहिँ सबैभन्दा बढी च्यालेन्जिङ टाइम दिएको कुनै छ क्लब, नाम दिइहाल्नु पर्दा?
अब थ्री स्टारलाई त जहिले पनि तपाईँको मनाङ र पुलिस नै हो कि, मनाङ नै पुलिस नै हो टफ राइभलरी।
मनाङ र पुलिस है। सो त्यो राइभलरी हामी सुनिरहेको हुन्छौँ। सो योसँग गएर नेक्स्ट क्वेसन गर्दाखेरि चाहिँ दाइलाई होइन, सो जुन थ्री स्टार त भइहाल्यो, तर नेसनल टिमबाट खेल्दाखेरि तपाईँ थुप्रै अन्तर्राष्ट्रिय खेलहरू खेल्नुभयो, त्यति बेला कुनै एउटा प्लेयर छ जसले चाहिँ तपाईँलाई भनौँ एकदमै टफ टाइम दिएको थियो फिल्डमा अन्तर्राष्ट्रिय खेलाडीहरूमा?
अब अन्तर्राष्ट्रिय खेलाडीमा हामी जो साफ रिजनमा चाहिँ मलाई टफ दिने भनेको भाइचुङ भुटिया अनि रोशन परेरा भन्ने श्रीलङ्काको थियो होइन, अनि यो मालदिप्सको चाहिँ स्ट्राइकर होइन, यिनीहरू चाहिँ अलिकति टफै थियो कि, यिनीहरू चाहिँ पाएकी गोल हान्नेहरू थियो, एकदम उनीहरू खेलेको डर लाग्ने, एकदम एलर्ट हुनुपर्ने।
भाइचुङ भुटिया, ओके। त्यो झन् गोलकिपर भयो, झन् त्यो च्यालेन्जिङ भयो।
एज अ गोलकिपर भयो एकदम च्यालेन्ज हो। अनि मैले डिफेन्सलाई पहिला भने यिनीहरूलाई गोल हान्नु नदिए चाहिँ नि यिनीहरूलाई चाहिँ नजिकबाट चाहिँ हान्नु नदिए, टाढाबाट आएको बल चाहिँ म रोक्छु भनेर चाहिँ मैले डिफेन्ससँग कम्युनिकेसन हुन्थ्यो कि मेरो।
ओके, सो पछिल्लो समयमा तपाईँले अब रिटायरमेन्ट लिनु भइसकेपछि होइन, सो हाम्रो नेपालमा पनि थुप्रै उदयमान खेलाडीहरू आएका थिए होइन, विमल घरती मगर, थुप्रै खेलाडीहरू आउनुभएको छ। सो तपाईँलाई चाहिँ स्पेसिफिक कुनै खेलाडी याद छ जसले चाहिँ तपाईँलाई एकदम इम्प्रेस गरेको थियो हुन्छ नि फिल्डमा, यो केटा चाहिँ यहाँसम्म पुग्छ भन्ने खालको भिजन भएको?
होइन। अब हामीले त्यसपछि हामी फुटबल छोडिसकेपछि, खेल्न छोडिसकेपछि हामी चाहिँ एउटा चाहिँ एज अ कोचको रूपमा हामीले काम गरेँ त्यो बेलामा होइन। अब धेरै हामी एन्फाको एकाडेमी थियो नि त्यो बेलामा, हामीले एन्फा एकाडेमीबाट नै मैले सुरु गरेँ। अन्डर 16, अन्डर 19हरू टिमहरू हामीले ह्यान्डल गरेर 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 नेसनल टिममा पनि मैले पुगेँ होइन। त्यो यो टिममा चाहिँ नि त्यो बेलामा अब बालगोपाल चाहिँ ले चाहिँ अन्डर 17 हेर्थ्यो, मैले चाहिँ दुई ब्याच जुनियर चाहिँ हामी हेर्थ्यौँ होइन। दुइटा एकाडेमी थियो, सिनियर र जुनियर, अन्डर 18 र अन्डर 16को थियो। उहाँले सिनियर हेर्थ्यो, मैले चाहिँ नि तलको हेर्थ्यो। र त्यो बेलामा हामी एकदमै राइभल थियो हाम्रोमा चाहिँ, उसको एकाडेमीको टिम पनि एकदम राम्रो थियो होइन। उसको विमल घरती अनि अनन्त तामाङ जस्तै एकदम राम्रो प्लेयरहरू बालगोपालजीले पनि उत्पादन गर्नुभएको हो, त्यो उहाँलाई क्रेडिट दिनैपर्छ होइन।
सो तपाईँको भिजनमा चाहिँ एकजना भन्दाखेरि चाहिँ?
अब मेरो भिजनमा अब मेरो पालीमा चाहिँ अब मैले हेर्दाखेरि चाहिँ अब हाम्रो यो अब भनौँ न अब राम्रो त म सबै प्लेयर त राम्रै नै हुन्छ होइन।
सो एकजना
अब एकजना त्यो टाइमको भनौँ न बालगोपाल हामीले काम गर्दाखेरि हामीले धेरै आशा लाग्दो र एकदम नेपालको लागि यो प्लेयरले चाहिँ धेरै राम्रो गर्छ भन्ने प्लेयर चाहिँ विमल घरती मगर नै थियो कि।
विमल घरती मगर, सो सबैको फेभरेट।
हामी धेरै आशा थियो टाइममा, किन त्यो बेलामा एकदम पिक फर्म त्यो एकाडेमीबाट उत्पादन भएर आएको, हामीले नै त्यो सयौँजनाबाट छानेर चाहिँ उसलाई चाहिँ हामीले चाहिँ ल्याएको हो कि एन्फा एकाडेमीमा होइन।
ओके, सो पक्कै पनि धेरैजनाले चाहिँ विमल घरती मगरको नाम पनि सुन्नुभएको छ उहाँलाई।
त्यो बेलामा चाहिँ हाम्रो धेरै एक्सपेक्टेसन हाई थियो विमल घरती मगरसँग।
सो कुरा गरौँ दाइ, अब हाम्रो वर्ल्ड कपतिर जाउँ होइन, अब मात्र एक खेल बाँकी, अब त दुई खेल बाँकी छ, थर्ड र फोर्थको लागि पनि छ।
हजुर, एक खेल थर्ड
तर तपाईँको यो वर्षको विश्वकप कस्तो रह्यो यहाँको लागि चाहिँ होइन? पक्कै पनि धेरै अप्स एन्ड डाउन, धेरै कन्ट्रोभर्सियल गेमहरू पनि भयो।
यो
अनि भनिन्छ कि भिआरले गरेर अहिलेको नयाँ मोडर्न फुटबल चाहिँ ले गर्दाखेरि चाहिँ हामीले फुटबलै नबुझेको जस्तो पनि धेरैलाई अनुभव भयो भनेर पनि सुन्छौँ। So what and take on this year World Cup?
अब यो विश्वकप 2026 चाहिँ एउटा यो विश्वकपको भनौँ न पहिलाको विश्वकपभन्दा यो विश्वकपमा चाहिँ धेरै कुराहरूबाट चाहिँ फरक पाइयो हामीले होइन। एउटा चाहिँ पार्टिसिपेसन पनि बढी भयो, नम्बर अफ म्याचेस बढी भयो।
बढी भयो।
त्यसपछि हाइड्रेसन ब्रेक होइन, हाइड्रेसन ब्रेक होइन, त्यो थियो, त्यो कुलिङ ब्रेक थियो, त्यसलाई उनीहरूले चेन्ज गरेर हाइड्रेसन ब्रेक चाहिँ गर्यो। त्यो खास हाइड्रेसन ब्रेक त्यति इम्पोर्टेन्ट पनि थियो वेदर वाइज। त्यो त किन भन्दाखेरि कति डिग्रीभन्दा माथि गएपछि हट वेदरमा मात्रै गर्ने हो होइन। त्यसलाई चाहिँ अब कुलिङ ब्रेकबाट के अरे हाइड्रेसन ब्रेक चाहिँ ल्यायो, त्यसमा पनि अलिकति फरक। अनि भार होइन, भारले चाहिँ अब यो गेमको चाहिँ नि रोनक नै अलिकति कस्तो भनौँ, अब एउटा फेयरनेसमा चाहिँ एकदमै राम्रो भयो, फेयर डिसिजन चाहिँ हुने भयो भारले चाहिँ नि।
भिआर।
त्यो रिदमलाई चाहिँ ब्रेक गरेको जस्तो भयो क्या होइन। तपाईँको अर्जेन्टिना र इजिप्ट हेर्नु कति कन्ट्रोभर्सी चाहिँ भयो नि त होइन।
सो मलाई चाहिँ भिआरले धेरै नै इफेक्ट गरेको छ अफ साइडमा होइन, अफ साइड कल एकदम लेट कलहरू आइरहेको देखिरहेको छौँ होइन।
त्यसले अफसाइडमा लेट कल हो, तर त्यो
सो तपाईँ एज अ प्लेयर हुँदाखेरि चाहिँ भिआरले गर्दाखेरि चाहिँ अब तपाईँले भनिहाल्नु अर्जेन्टिना र यो इजिप्टको म्याचको बारेमा होइन, so was it like fair to Egypt or was not fair?
होइन, अब जुन भार नभएको भए त त्यसको रिजल्ट अर्कै हुन्थ्यो। जस्तै 86मा म्याराडोनालाई हात हानेर गोल गर्यो नि, त्यो भार नभएर हो नि त, ह्यान्ड अफ गड भन्यो नि त। तर अहिले चाहिँ त्यो चिज त गर्न सम्भवै छैन भारले होइन, किन भन्दाखेरि यत्रो टेक्नोलोजी जोइन गरेको छ त्यहाँ, एकदम स्ट्यान्ड बाई छ रेफ्रीहरू होइन। अब यो भारले गर्दाखेरि लाइन्सम्यान पनि अल्छी जस्तो देखेँ क्या, उनीहरूले देखेको चिज पनि नउठाइकन भार उताबाट सुनेपछि मात्रै देखाउने क्या होइन। त्यो पनि मैले देखेँ त्यो गेममा होइन। अब कति कुराहरू जुन फलको कुराहरू छ, गोल होइन, अफसाइडहरू, त्यसमा चाहिँ भारले चाहिँ एउटा चाहिँ गेमलाई चाहिँ एउटा भनौँ न एकदमै भनौँ न सिरियसली चाहिँ जुन चिटिङ चाहिँ नहुने क्या होइन। अब दायाँ बायाँ गर्न नपाउने क्या फुटबलमा।
सो भनेपछि त हजुरलाई चाहिँ भिआरले गर्दा चाहिँ फेयरनेसै लागिरहेको छ।
हजुर, अब फेयरनेस त फेयरनेसै छ, किन भन्दाखेरि आजकलको किनभने यो भार नभएको भए त तपाईँको फुटबल यति फास्ट भएको, अहिले यो मोडर्न फुटबल 2026सम्म आउँदाखेरि फुटबलको पेस छ नि तपाईँ यति फास्ट भएको छ, त्यो रेफ्रीले लाइन्सम्यानले चाहिँ त्यो डिसिसन दिनु भ्याउँदैन थियो कि।
हजुर,
भारले गर्दाखेरि धेरै यो कुराहरूलाई चाहिँ नि किनभने यो किन भन्दाखेरि समयको माग हो कि, किन भन्दा यो फुटबल त यति चेन्ज हुँदै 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 अहिलेको फुटबल त यति फास्ट तपाईँले भन्नु न, अहिले त तपाईँ हेर्नु न बलको त्यो पेस तपाईँ हेर्नु त, प्लेयरहरूको चाहिँ जुन अप एन्ड डाउन गर्ने हेर्नु नि त, होल प्लेयर अगाडि होल पछाडि होइन, यति फास्ट होइन, फ्रेक्सन अफ सेकेन्डमा गोलहरू भइरहेको हुन्छ होइन, एउटा रङ डिसिजनले त्यो गोलहरू भइरहेको हुन्छ होइन।
ओ भेरी वेल सेड। ओके, माग हो। ओके
त्यसले गर्दाखेरि आज भार नभएको भए चाहिँ नि रेफ्रीलाई धेरै समस्या हुन्थ्यो, धेरै विवाद हुन्थ्यो फुटबल।
ओके, सो भिआरले चाहिँ मोडर्न फुटबललाई चाहिँ जोगाइरहेको छ होइन, टाइमको माग भन्नुभएको छ। सो उपेन्द्रजी हामीसँग समय निकै थोरै छ होइन, सो तपाईँले एकदम क्लियरली भन्यो भारले गर्दाखेरि चाहिँ सजिलो भएको छ अहिलेको विश्वकपलाई होइन। सो तपाईँको फेभरेट टिम जर्मनी होइन, सो के भन्नुहुन्छ यो पनि भिआरले गरेर नि त्यो प्याराग्वेसँगको एक गोल होइन नदिएको थियो, so what you take on that?
जर्मनी होइन, अब त्यसमा होइन, अब जर्मन त मेरो अल टाइम फेभरेट हो।
So हुन्छ आफ्नो फेभरेट टिम हुन्छ नि नेक्स्ट राउन्डसम्म नपुग्दाखेरि।
मैले फलो गरेको 1990बाट नै जर्मनलाई मैले एकदम फलो गरेको हो। जर्मन मलाई एकदम राम्रो छ, त्यहाँको फुटबलको कल्चर। म जर्मनमा 3 चोटि गइसकेको छु कि त्यहाँ विभिन्न उसबाट, चाहे खेलाडी भएर होस्, चाहे कोचिङ कोर्स गर्नको लागि होस् होइन, म जर्मनमा थिएँ।
ए ओके,
अनि त्यहाँको बुन्डेसलिगा आमामा यस्तो चाम, त्यहाँ फेस्टिभल जस्तो क्या। मैले 3-4वटा गेम हेरेँ त्यहाँ जर्मनमा, बुन्डेसलिगा गएँ, त्यहाँको जर्मन फुटबल फेडरेसन फ्रेङ्कफर्टमा म गएर त्यहाँ भिजिट गरेँ, तिनीहरूको डेभलपमेन्ट होइन, youth development program, grassroot, oh my god होइन, त्यसरी पो फुटबल माथि गरेछ भन्ने कुरा मैले थाहा पाएँ।
सो तपाईँ डेभलपमेन्ट हेर्नुभयो?
त्यहाँको डेभलपमेन्ट, त्यहाँको लिग होइन, एमेजिङ के। त्यो भएर पनि मलाई पनि फेरि मलाई यो ठाउँमा पुऱ्याउनु पनि जर्मन कोच हो कि हल्गर रोमन, तपाईँले नाम सुन्नुभएको छ कि छैन होला होइन।
हजुर हजुर,
1990मा उहाँ आउनुभएको थियो नेपालमा, उहाँले नेपालमा हरि खड्का म जस्तो धेरै प्लेयर उत्पादन गरे कि डेभलपमेन्ट, यो डेभलपमेन्ट प्रोग्राममा चाहिँ त्यो कारणले गर्दाखेरि जर्मन मलाई धेरै मन पर्थ्यो, उनीहरूको खेल शैली होइन।
ए ओके। सो यो वर्ष अगाडि पुग्न पाएन, कतिको निराश हुनुहुन्थ्यो त?
तर मलाई चाहिँ अब आफ्टर 2014 हाम्रो धेरै आशा थियो होइन, 14मा त जित्यो नि त, त्यसपछि जर्मनले एकदम राम्रो गर्छ, त्यसपछि एकदम डाउनफल भयो क्या उनीहरूको।
जित्यो, डाउनफल बढी भयो,
त्यसमा चाहिँ एकदमै मलाई दुःख लाग्यो, किन उनीहरूको अब के कुराले हो होइन, अब लिग त्यस्तो राम्रो लिग छ, उनीहरूको प्लेयरहरू पनि त्यस्तो आउटस्ट्यान्डिङ प्लेयर छ, त्यो भएर चाहिँ अलिकति दुःख चाहिँ लाग्यो जर्मन चाहिँ होइन।
दुःख लाग्यो। सो यो वर्षको अब फाइनलकै कुरा गरौँ होइन, सो हामीसँग समय निकै थोरै छ, अब फाइनलमा रहेको छ फेरि एकपटक अर्जेन्टिना या स्पेन होइन। सो तपाईँलाई दुईवटा टिममा चाहिँ कुन टिमको चाहिँ अलिकति अप्पर ह्यान्ड छ जस्तो लाग्छ र एक्सपेक्ट गर्नुभएको छ तपाईँले यो दुई टिम पुग्छ भनेर?
अब टिमवर्क मैले दुईवटा टिमलाई एनालाइसिस गर्दाखेरि अब जित्ने चाहिँ अब अहिलेसम्म हेर्दाखेरि अर्जेन्टिनाको जुन टिमको बनावट छ, आउटस्ट्यान्डिङ प्लेयरहरू छ होइन, उनीहरूले चाहिँ जुन उनीहरूको चाहिँ पछिल्लो म्याचहरूको पर्फर्मेन्स हेर्दाखेरि आफ्टर 80 they played super के होइन, गोल खाँदा पनि होइन, 2 गोल खाँदा पनि 3 गोल हान्ने के कमब्याकमा।
कमब्याक।
उनीहरू चाहिँ छुट्टै चाहिँ त्यो एउटा चाहिँ उनीहरू त्यो पार्टमा चाहिँ धेरै बलियो छ। तर एज अ टिम चाहिँ स्पेनको चाहिँ टिमवर्क एकदमै राम्रो छ होइन।
अनि स्पेनको
उनीहरूको स्पिड भनौँ, उनीहरूको पास, उनीहरूको कम्बिनेसन प्ले होइन, त्यो चाहिँ आउटस्ट्यान्डिङ छ। र गोल पनि उनीहरूले एक गोल मात्र खाएको छ फेरि स्पेनले, हेर्नुहोस् है होइन, बेल्जियमसँग एक गोल मात्र खाएको छ, अहिलेसम्म गोल खाएको छैन भनेपछि त्यो पार्टबाट पनि हेर्दाखेरि पनि डिफेन्सिभली गोलकिपरको हिसाबले हेर्ने हो भने ऊ स्ट्रङ छ, या के अरे स्पेन पनि राम्रो छ।
एक गोल मात्रै। सो मलाई कता कता फेरि स्पेनको यो तपाईँले भने एक गोल मात्र खाएको भनेपछि मलाई ब्याक टु लाइक 2020 2002को वर्ल्ड कप, जहाँ कि ओलिभर खानले मात्रै एक गोल खाएर फाइनलसम्म पुगेको थियो, अनि त्यहीँ रोनाल्डोले दुई गोल हानेर चाहिँ विश्वकप हारेको थियो।
त्यो कारणले हजुर दुई गोल हो नहोस्।
सो होपफुली यो वर्ष त्यस्तो नहोस् होइन। सो पनि हामीसँग जाने बेला भइसकेको छ होइन।
हजुर
सो तपाईँलाई म ठ्याक्क क्वेसन सोधिहाल्छु। सो यो कन्ट्रोभर्सियलमा चाहिँ तपाईँको केही पनि तपाईँले डिस्क्राइब नगर्नु, एउटा वान वर्ड एन्सर दिनुपर्ने हुन्छ। Ronaldo or Messi?
Messi,
Messi, okay. So उपेन्द्रजी मेसीको fan हुनुहुँदो रहेछ। So future, Haaland, Mbappe or Yamal?
Yamal.
Yamal. Alright. So with that note, हाम्रो जाने बेला भइसक्यो। उपेन्द्र, जानुभन्दा अगाडि what you want say to all the football fan watching and expecting Nepali football to grow, र नेपाली फुटबलले विश्वकप 10-15 वर्षमा खेल्न सक्छ कि सक्दैन? Because हेन्स्कीमा भर्खरै इन्डियाको अन्डर 15 टिमले होइन त्यहाँनिर जितेको छ होइन, अन्डर 15 अब इन्डियाको पनि फुटबल ग्रो हुँदैछ।
हजुर
सो नेपालले चाहिँ विश्वकप खेल्छ खेल्दैन, and what you say to audience?
First of all म चाहिँ स्वदेशीलाई एकदम धन्यवाद दिन चाहन्छु।
Thank you so much, pleasure दाइ।
तपाईँले लोकप्रिय कार्यक्रम कल कान्तिपुरमा मलाई निम्त्याएर अहिले यो फुटबलको माहौलमा मेरो केही कुराहरू राखिदिने मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद। र नेपाल पनि अब एउटा एकदमै हामी दुःखद अवस्थामा छौँ अहिले, नेपाल फुटबल ब्यान भएको अवस्था छ। तर केही चिज राम्रो हुनलाई केही चिज नराम्रो हुन्छ भने जस्तै अबको नेपाली फुटबल चाहिँ अब यो फिफाको ब्यानलाई चाहिँ हामीले हटाएर अब नेपाली फुटबललाई चाहिँ एउटा नयाँ वेबाट हामीले अगाडि लिएर जानुपर्छ। हामीले ग्रासरुट युथ डेभलपमेन्टमा धेरै हामीले काम गरेर हामीसँग धेरै ट्यालेन्ट बच्चाहरू छ यहाँ नेपालमा पनि, त्यो ट्यालेन्टलाई हामीले चाहिँ बचाउन सक्यो, उनीहरूलाई प्रिजर्भ गर्न सक्यो भने नेपालले पनि हामीले, किनभने पहिला पनि हाम्रो युथ फुटबल नेपालको धेरै राम्रो थियो होइन, अब पनि हामीले एउटा नयाँ किसिमबाट नयाँ टिम आएर हामीले काम गरेर नेपाली फुटबललाई चाहिँ एउटा नयाँ वेबाट ल्याएर सम्पूर्ण नेपाली फुटबल फ्यान, नेपाली खेलाडीहरूको आशालाई चाहिँ हामीले जगाउनुपर्छ जस्तो मलाई लाग्छ।
So thank you so much Upendraji for coming and तपाईँको टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। सो जानुभन्दा अगाडि यो वान वर्ड एन्सर, फ्रान्स त आउट भइसक्यो। सो फाइनल म्याचको कुरा अर्जेन्टिना or Spain?
मेरो विचार Argentina।
Argentina. Alright. So with that note, हाम्रो जाने बेला भइसक्यो। We'll be back tomorrow भन्दै म Sudhir Shrestha and our former captain Upendra Man Singh बिदा माग्न चाहन्छु। Keep watching Kantipur Television.
Call Kantipur.